नमस्कार दर्शक तथा श्रोतावृन्द, तपाईँलाई नेपाली कथाको 952औं भिडियोमा आजको भिडियोमा मैले जंगल सम्बन्धी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। सर्वप्रथम लागौं जंगलको विषयमा केही जानकारीतर्फ। विश्वको सबभन्दा ठूलो जंगलको अधिकांश क्षेत्रफल ब्राजिलको भूभागमा पर्छ। 70 लाख वर्ग किलोमिटर क्षेत्रफल मध्ये 60% ब्राजिलको भूभागमा छ। यो दक्षिण अमेरिकाका 9वटा देशमा फैलिएको छ। दक्षिण अमेरिकी मुलुक पेरुमा 13%, कोलम्बियामा 10% र अरू बाँकी जंगल Venezuela, Ecuador, Bolivia, Guyana, Suriname र फ्रेन्च युगानाको भूभागमा पर्छ। अमेजन जंगलको क्षेत्रफल नेपाल जस्ता करिब 48वटा देश बराबर हो। यसभित्र कोही प्रवेश गरेमा फर्कन लगभग असम्भव छ। यही रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। कथाहरू सम्बन्धी केही प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला। तपाईलाई पनि कथा मनपर्छ भने कृपया यो भिडियोलाई एक लाइक गर्नुहोला। यसले गर्दा मेरो भिडियो युट्युबमा अन्य कथा प्रेमीहरूमाझ पनि पुग्नलाई मद्दत दिनेछ। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि पहिलो कथा रहेको छ एउटा सानो जंगलको कथा। कथाकार शिशिर शर्मा। एकादेशमा एउटा जंगल थियो। त्यो जंगललाई चौतारीतिरबाट ठूल्ठूला दुई जंगलले घेरेका थिए। त्यो बीचको सानो जंगलमा विभिन्न जाति प्रजातिका जनावरहरू बस्थे। उनीहरूको आफ्नो आफ्नै भाषा, संस्कृति, धर्म आदि थियो। यस्तो विविधता भए पनि त्यहाँ सबै जनावरहरू मिलेर बसेका थिए। त्यस जंगलमा जनावरहरूका समूह पनि थिए। राजनीतिक पार्टी जस्तै 7-8 वर्ष अगाडि सबै जनावरहरूले 19-20 दिन आन्दोलन गरेर निरङ्कुश सिंहको शासनको अन्त्य गरेका थिए। जनावरको स्वशासन भनेर केही स्याल, ब्वाँसो आदिका समूहले शासन गरेका थिए। जंगलका लागि नयाँ कानून बनाउनका लागि 500-600 जनावरहरूलाई सबैले पठाएका थिए। तर उनीहरूले कानून बनाउन सकेनन्। त्यो जंगलको दक्षिणतिर रहेको ठूलो जंगलका जनावरहरूले सधैँ त्यो जंगलको आन्तरिक मामिलामा हस्तक्षेप गर्दथ्यो। सानो जंगलका नाइके जनावरहरू पनि दक्षिणको जंगलका जनावरहरूलाई प्रभु भन्थे। दक्षिणकै हावा लागेर त्यो सानो जंगलमा राजनैतिक परिवर्तन हुन्थ्यो। जनावरहरूले निरङ्कुश सिंहको शासन अन्त्य गरेको केही समयपछि त्यो सानो जंगल दक्षिणी भागमा बस्ने जनावरहरूले पनि आन्दोलन गरे। वास्तवमा यो दक्षिणतिरबाट आएको षड्यन्त्रकारी हावा थियो। त्यो जंगललाई टुक्रा टुक्रा पारेर आफ्नो जंगलमा गाभ्ने योजना उनीहरूको थियो। दक्षिणका जंगली जनावरहरूका उक्साहटमा परेर सानो जंगलको दक्षिणी भेगका जनावरहरूले उनीहरूको जंगललाई टुक्राउने माग गरे। सिंहको शासन अन्त्य भएपछि बनेका जनावरको सरकारले त्यो मागलाई स्वीकार गर्यो। केही बुद्धिमान जनावरहरूले त्यसको विरोध गरे, तर त्यो सानो जंगलका देशद्रोही जनावरहरूका नाइकेले जंगल टुक्राउने निदो गरे। तर कुन आधारमा टुक्रा पार्ने, अब विवाद यहाँ पर्यो। स्यालको पट्टीको माग थियो जाति आधारमा। उनीहरूको मुख्य स्यालको भनाई यस्तो थियो, यस जंगलका बहुसंख्यक जनावरहरू उत्पीडनमा परेका छन्। उनीहरू अरू जनावरबाट शोषित भएका छन्, हेपिएका छन्। त्यसैले उनीहरूलाई राज्य छुट्याएर आफ्नो शासन दिनुपर्छ। यसले गर्दा हाम्रो जंगल टुक्रँदै टुक्रँदैन। ब्वाँसोको पार्टीको मुख्य ब्वाँसो भन्दै थियो, जातीय आधारमा टुक्राउँदा जंगल नै टुक्रिन्छ, त्यसैले भौगोलिक आधारमा जंगललाई बाँड्नुपर्छ। अन्तत जंगल जनावरको जातैको आधारमा बाँडियो 10 टुक्रामा। तर 100 भन्दा बढी जातका जनावरहरूलाई 10वटा राज्यले कहाँ पुग्थ्यो र? बाँदरहरूले यो मेरो राज्य हो, तिमीहरू जाओ आफ्नै राज्यमा भन्दै मृगलाई लखेटे, स्यालले खरायोलाई, हात्तीले जरायोलाई, त्यसैगरी आफ्नो राज्यमा अरू जनावरलाई लखेटे। सबै जनावरहरूले राज्य माग्दा माग्दा त्यहाँ जनावरका बीचमा लडाई, अझ भनौं जंगल गृहयुद्ध नै सुरु भयो। राज्य राज्यको बीचमा झगडा सुरु भयो। एउटा राज्यबाट अर्को राज्यमा सामानहरू जानै बन्द भयो। धेरै जनावरहरू खान नपाएर मरे, धेरै द्वन्द्वमा मारिए, जताततै रगतै रगत भयो। धेरै जनावर टुहुरा भए, अपाङ्ग भए, बेहोस भए। उता दक्षिणतिरका जंगलका भूभागहरू दक्षिणको छिमेकी जंगलमा मिसिए। नचाहँदा नचाहँदै धेरै जनावरले आफ्नो पहिचान गुमाए। बिस्तारै जंगलको अस्तित्व नै गुम्ने खतरा बढ्दै गयो।
सबै जनावरहरू आफ्नै स्वार्थ पूरा गर्नतर्फ लागे। त्यतिकैमा केही नेपाली त्यस जंगलमा पुगेछन्। उनीहरूले पनि यो जंगलको प्रसिद्धि थाहा पाएका रहेछन्। तर उनीहरू त्यहाँ जाँदा जताततै जनावरको सिनै सिनो देखे। दाजुभाइ जस्तै मिलेर बस्ने गरेका जनावर एक अर्कालाई मारिरहेका थिए। चारैतिर रगतको खोलो थियो। उता दक्षिणतिरबाट बिस्तारै अरू जनावर त्यो जंगलमा प्रवेश गर्दै थिए। नेपालीहरूले जनावरका मुख्य नाइकेलाई बोलाए र कुरा गर्न थाले। नेपाली, ए मूर्ख जनावर हो, के भइरहेको आज यो जंगलमा? हामीले त तिमीहरू मिलेर बसेका थियौ भन्ने सुनेका थियौं, तर यो सब के हो? जनावरहरूले सबै कुरा बताए। नेपाली, ए कुरो त्यसो पो, अनि किन टुक्रायो यो जंगललाई? खरायो, हामी केही साथीहरूले त यस कुराको विरोध गरेकै थियौं, तर के गर्नु, हामीले कुरा बुझेनौं, परिणाम यस्तो भयो। स्याल, होइन होइन, हामीले त सबै जनावरले शासन गर्न पाउन् भनेर यसो गरेका थियौं। मृग, झुट, तिमीहरूले हाम्रो जंगललाई सिद्धाउन यसो गर्यौ, तर हामी जनावर नै बुद्ध हौं, कुरै नबुझी। नेपाली, अनि धेरै जनावरले त यसको विरोध गरेका थिए त, होइन र? जरायो, हो हो, हामी मध्ये धेरैले यसको विरोध गरेका थियौं, तर खुलेर विरोध भने केहीले मात्र गरे। नेपाली, हो, कुरा बुझेपछि तिनीहरूले यसको खुलेआम विरोध गर्नु पर्थ्यो नि, यस्तो हालतमा त जंगल हुने थिएन। हात्ती, त्यही त, हामीले पहिले नै जनावरको जातका आधारमा होइन, जंगलको भौगोलिक अवस्थाका आधारमा जंगललाई बाँडौं भनेका थियौं नि। नेपाली, होइन, तिमीहरूलाई जंगल बाँड्न चाहिँ किन पर्यो? त्यतिकै पनि तिमीहरू यो जंगललाई राम्रो बनाउन सक्थ्यौ नि। भौगोलिक आधारमा पनि यो जंगलमा कतै घना वन छ, कतै थोरै रुख मात्र, कतै सङ्लो पानी बग्छ, कतै पानी नै छैन, कतै उर्वरा जमिन छ, कतै बाँझो राख्नुपर्ने ठाउँ। मैले के भन्नु खोजेको भने यहाँ प्राकृतिक स्रोत साधन एक रूपले बाँडिएको छैन। सारमा तिमीहरूले जंगललाई टुक्राउनै हुँदैन थियो। उता दक्षिणको समतल भूभाग त दक्षिणका जनावरले आफ्नो बनाइसके, तिमीहरूको जंगलको अब अस्तित्व खतरामा छ। जरायो, त्यही माथि हामीलाई त अरू बाहिरी जंगलका जनावरले पनि भड्काए, हामीलाई लड्न प्रेरित गरे। नेपाली, ए बाबा, अरू जंगलका जनावरले त तिमीहरूको लडाईँलाई बढावा दिइहाल्छन् नि। यो जंगल र तिमीहरू नासिए त उनीहरू खुसी नै हुन्छन्। अनि तिमीहरूले यो सोच्नु पर्थ्यो नि, तिमीहरूका नेता जनावरलाई अरू जंगलका जनावरले किनेर यसो गर्दा पनि तिमीहरूले केही गरेनौ है? मृग, हो हो, हामीले ठूलो गल्ती गर्यौं, अब के गर्ने? तर उनीहरू अब पछुताएर केही हुनेवाला थिएन, किनकि सारा जंगललाई जातीयताको आगोले निल्दै गइरहेको थियो। कतै नेपालको अवस्था पनि त्यस्तै हुने त होइन, बेलैमा सोचौं है भनेर कथा एउटा सानो जंगलको कथा शिशिर शर्माज्यूद्वारा लेखेको कथा वाचन गरेको थिएँ। अब लागौं जंगल र बालक शीर्षकको अर्को कथा, कथाकार उत्साह दोङ। उत्साह दोङ यङ हार्ट्स बोर्डिङ स्कुलमा कक्षा 3 मा अध्ययनरत विद्यार्थी हुन्। एकादेशमा एउटा ठूलो जंगल थियो। त्यो जंगल एकदमै सुन्दर थियो। जंगलभित्र धेरै जंगली जनावरहरू थिए। मान्छे गयो भने जंगली जनावरले खाइदिन्थे। मान्छेहरू त्यो जंगलमा जान डराउँथे, त्यसैले त्यो जंगलमा कोही आउँदैन थियो। एक दिनको कुरा हो, एउटा सानो बच्चा जंगल छेउमा साथीहरूसँग बल खेलिरहेको थियो। खेल्दा खेल्दै उसको बल जंगलमा गयो। बल लिन ऊ जंगलभित्र पस्यो। उसलाई त्यो जंगलमा जानु हुँदैन भन्ने थाहा थिएन। जंगलतिर जाँदै गर्दा उसले एउटा बाघ देख्यो। त्यो बाघले एउटा घोडालाई शिकार गर्न थालेको थियो। उसलाई घोडाको माया लाग्यो र झाडीतिर लुक्दै बाघ नजिकै गयो। उसले बाघलाई ढुङ्गाले नदेख्ने गरी हान्यो। बाघले रिसले यताउति फर्केर हेर्यो र भन्यो, कसले मलाई हान्यो? बाघको आवाज सुनेर घोडा भाग्यो। बच्चा खुसी हुँदै अलि अगाडि गयो। उसले जंगलमा राम्रा राम्रा फूलहरू, रंग रंगका चरा र जनावरहरूलाई देख्यो। जंगलको बीचमा एउटा पोखरी थियो। त्यस पोखरीमा हात्ती, घोडा, बाँदर, बाघ, भालु, मृग, जरायो, खरायो जस्ता जनावरहरू पानी पिउने र खेल्ने गर्थे। त्यो देखेर बच्चा खुसी हुँदै घर फर्कियो। उसले त्यो सुन्दर जंगलबारे गाउँमा सबैलाई सुनायो। बच्चाको कुरा सुनेर गाउँलेहरू छक्क परे। यो रहेको थियो जंगल र बालक, कथाकार उत्साह दोङ। लागौं अर्को कथातर्फ। शीर्षक रहेको छ यात्रा जंगलभित्रभित्रै, कथाकार भाउपन्थी। खोला पनि त्यस्तै नछन्, बगुवा बालुवाको। जति चल्म लायो उति नै भासिँदै जाने, थामिने पिँध त कता हो कता। म एकपटक त्यस्तोमा फसेको छु। कसो कसो गरेर निस्कन सफल भएँ। त्यो कुन खोला थियो तै नाम बिर्सेछु, तर होइन, त्यही स्याली त हो, राजमार्गभन्दा उत्तरपट्टि। त्यो बेला र यो बेला स्यालीमा बर्खाको पानी घटेको थियो र पनि पानीको भित्री वेग अझै कायमै थियो। बर्खा बितेको थिएन। माथि आकाशमा बर्सिन तर्खराइरहेका घना काला काला बादल खापै खाप थिए। खोला पनि भर्खर स्खलित उन्मत्तता सेलाए झैं शिथिल थियो। बालुवा पनि पानीको प्रवाहसँगै त्यसै त्यसै ढिस्का ढिस्कामा रूपायित हुँदै अनेक तरेली तरेलीमा परिणत भइरहेको थियो। म साइकलमा थिएँ। त्यस्ता साइकलमा भोलि गाउँतिरको ट्रिप लगाएर आइरहेको। भन्नु छैन, झन्डै साइकलसहित म त्यो बगुवा बालुवामा धस्सिएर जल समाधि लिन नपुगेको। साइकल त गायबै भएको झन्डै झन्डै। जसरी तसरी न्वारनको बल लगाएर धुते त्यसलाई र किनारामा ल्याएर त्यसलाई पनि पछारे खोलाको रिस पोख्नलाई र आफू पनि लखतरान चिसो जिउ बर्खाले पिटेको बगरमाथि पसारिए। गाउँ जसलाई म बिर्सन सक्दिन र अझै पनि भित्रबाट चिच्याएर डाक्छ, ए आइज न गाउँमा। तर अब गाउँ छ तर जंगल छैन, अतिक्रमित छ, सखाप छ। मन्त्रीदेखि वन माफियाहरूले क्लिन सेभ गरेका छन् जिल्लाको वन। वन हराएपछि स्रोतहीन खोला पनि बुढा भए। सुक्खा सुक्खा उदास उदास बग्दछ। गाउँको सम्झना त आइरहन्छ। परदेश लागेको तनेरी लाग्नेको याद छैं। विश्वका समुद्र, पहाड, वनजंगल र आकाश सबै सबै नाप्नु जरुरी छ पैदलै। यस्तो म अझै पनि ठान्छु। यही यायावरीय भोक मेट्न म कहिले ट्रेकिङ गर्थे। चुरेको डाँडाको टुप्पामा बसेको मसालतिर भने कहिले पुग्थे जोगबुढासम्म। पहिले पहिले, कहिले हो कहिले, खुइलिएर गएको जुगमा जब मान्छे हिँडेरै पुग्थ्यो एक ठाउँदेखि अर्को गन्तव्य। चुरेको थाप्लामा ती बुढाहरूका पाइलाका डाम पहिल्याउँदै र डाँडाकाँडाको एक तमासको भित्रै आत्माको सुसेली सुन्दै। त्यो समय गजबको थियो। 20-25 वर्ष अघि मात्र पनिर भिए हिँड्नुको आनन्द थियो। साथमा यात्राको डगर बाटोको खाका थियो। सिसैयातिरबाट नगएर हामी यता उल्टाखामबाट छिरेका थियौं पैदल। ट्रेकिङ जस्तो, ट्रेकिङ नभनौं। ट्रेकिङ भन्यो कि मलाई पहाडको गोरेटो, छहारा, खोज खोल्सा आदि भएको वातावरण नै हो भन्ने लाग्छ। बाघफाटा, उल्टाखाम उता चौधर पारदेखि जंगल सुरु हुन्थ्यो, चारकोसे। अब त त्यो चारकोसे स्मृतिमा कुदिएको एउटा नाममा सीमित छ। जंगलहरू बिस्तारै किर्यापुत्रीको खौरिएको कपाल झैं स्वाहा भइरहेका छन्। हजामको धारिलो उस्तुरा लागेको टाउकोबाट झरेका रौँझैं जंगल कति बेला हो निमिट्यान्न भइसकेका छन् यस बेला। अमर माने अमर डगौरा, डगौरा थारू, मेरो साथी, सहपाठी, ऊ मलाई लिन आएको छ। ऊ भनिरहेछ, यता बसबाट कलुवापुर बन्सा हुँदै जाउँ, बीचमा अरू गाउँ पनि अचेल गज मोरिएका छन्। तिनको उल्लेख यहाँ साध्य हुँदैन, तर मलाई सकसक लागिरहेछ कि कामबाट पनि एउटा यात्रा यतैबाट बनोस्, जंगलै जंगल। उसले कति भन्दा पनि मैले मानेको थिएन। अमरले हार खाएर भन्यो, लौ त जे भन्छस्। अब त अमर पनि बुढो भइसक्यो, तर उसको र मेरो आत्मीयता टुटेको छैन। यो तय भयो, बिहान खाइवरी निस्किने रिछाका लागि। रिछाभन्दा उता लक्ष्मीपुरमा छ अमरको घर। यसबेला जंगलभित्र कुहिरोले डम्म ढाकेको हुन्छ र मान्छेको आउजाउ पनि शून्य प्राय हुन्छ। यस्तोमा एउटा डर पनि हुन्छ कि कतै बाघले हमला नगरोस्। अमरलाई यही डर छ, तर म मान्दिन, किनभने मलाई लाग्थ्यो कि अमर साथमा छ भने म बाघको मुखबाट पनि उम्कन सक्छु। मतलब अमर बाघसित लडेर भए पनि मलाई बचाउनेछ। ऊ टार्जन होइन, तर टार्जनको वंशज लाग्थ्यो। मैले बाघसित लड्ने अमरको के हुने हो त्यता सोच्दिन। अमरले एकपटक मलाई तर्साउन पनि भन्यो, त्यो झाडीमा अस्ति भर्खर एकजना मान्छेलाई बाघले खाएको हो, मा कसम। मैले भने, छोड्दै यार, नतर्सा, बाघ मुलाले त के नै पो गर्ला र। जंगलको एउटा दूरबीन आकर्षण हुन्छ। जंगलको एउटा दुर्निवार आकर्षण हुन्छ। मतलब घना जंगल, त्यो पनि सालका रुखै रुख। एकपछि अर्को रुखले टम्म भरिएको जंगलभित्र पसेपछि र बीचमा त्यसका जराहरू माथिबाट नै पनि जाने गाडाको लेकमा वा गोरेटोमा हिँड्दा हिँड्दै अर्कोपट्टि निस्किने आनन्द र रोमाञ्च अर्कै हुन्छ। हुन्छ होइन, हुन्थ्यो, किनभने मैले यात्रा गरेको त्यो जंगल अब छैन। बुढाको थोते मुख भएको छ त्यो बाघ। अगाडि चौधर थियो। यसको बगर बगरमा तरकारी खेती गर्ने चलन सुरु भइसकेको थिएन। चौधर तरेपछि हामीले सोझै त्यही बाटो समात्यौं, जुन जंगलभित्र आलस्य लाग्दो गरी छिरेको थियो र त्यसमाथि हामी हिँड्दै थियौं अनामन्त्रित झैं। बाटो यति मौन थियो, मानौ व्यथित भएर भनिरहेको थियो, फर्क फर्क, यो अज्ञाततिर कता जान्छौ? अरे यार, यसमा के छ र, जंगल त हो, जाडोको जंगल। मैले आफूलाई सम्बोधन गरेँ। मनमा कता कता भएको आशंका फुत्काउन थालेको थियो, तर भित्र एउटा रमाइलो अनुभूति पनि भइरहेको थियो।
कि आखिर म जंगलको बाटै बाटो यात्रा गरिरहेछु। साला पागल होस् त, अमरले भित्रको डर व्यक्त गर्न फुसफुसाएर भन्यो। जंगलको सान्निध्यमा मन रमाइरहेको पनि थियो। डर मात्र यस कारणको थियो, जाडोको छिन उज्यालो छिर्न सकेको थिएन। अलि पर अँध्यारो अँध्यारो लाग्थ्यो। एउटै चरो पनि बोलिरहेको छैन। यसभित्र हरनी र ढेँडो बाँदर देखिन्थे। आज अझै जागेका छैनन् कि ती अन्यत्र कतै चढ्न गइसके। सुनसान लागिरहेछ। जंगलको भयोत्पादक प्रभाव। जंगल मत्त थियो। समय यही हो जंगल मात्ने। गर्मीमा त यो पात झरेझैँ नाङ्गै भएको हुन्छ। हपक्क पोल्ने पनि भएको हुन्छ। गर्मीमा पनि जंगलको तमथमाइलो सौन्दर्य हुन्छ। सुकेका सुनौला पात भुइँभरि ओछिएका हुन्छन्। तर यस्तोमा यात्रा खासै सम्भव हुँदैन। यात्रा त अहिले पनि त्यति विधि आनन्ददायी छैन। तर म खुसी छु कि जंगल छिचोलेर हामी अघि बढिरहेछौँ र बाटो हामीभन्दा अघि लागेर हामीलाई गन्तव्यतिर डोराइरहेछ। अर्को पटक हामी, बुझिस, ऊ उताको चुरीतिर जाने। मैले उत्तरतिर हातले इसारा गरेर भने। मलाई यो सेरोफेरो जम्मैको तिर्खा छ। म एक एक पाइला हिँडेर यस ठाउँलाई नाप्न चाहन्छु, पैदलै पैदल। म यो ठाउँको एक एक खोला नाला, रुखपात, ढिस्का, गाउँ गोरेटो र घर छाप्राका मान्छे एक एकलाई चिन्न चाहन्छु। म पिउन चाहन्छु यसैको गन्धलाई, यही साल वनको सुसाईलाई आफूभित्र भर्न चाहन्छु, मिठो गीत झैँ। उसै पनि पैतालामा चक्र छन् र म भित्र डुलुवा पसेको छ। यस्तो लाग्छ मलाई, पैतालाका चक्रले नै बेला बेलामा जंगल जंगल गाउँ गाउँ हिँडाइरहन्छ। यात्राको पहिलो चरणमा हामी इमलिया पुग्यौं। गाउँ जागिसकेको थियो। इमिलियामा अमरका काका थिए। उनकामा बसेर हामीले बिहानै भए पनि दुई चार रोटी दुनो जाँड खायौं। चमेना त्यही हुन्थ्यो। पहिले भएको भए समठारी चामलको जमोट भातको डल्लो भुङ्ग्रोमा पोलेर खाइन्थ्यो। तर त्यो जातको धान अचेल लुप्त भइसकेको छ। कति जातका धान विलुप्त भइसकेको नि, यसको सम्झना छैन। अर्को एउटा गुर्रा थरीको धान थियो जसको बास्ना अति नै मिठो हुन्थ्यो। त्यो धान पनि हरायो। मानव सभ्यताको यात्रामा त्यस्ता त्यस्ता धानका जात कति हराए हराए। इजिप्टको तुतनखामनको चिहानमा कतै पनि ती धानका बिउ भेटिएलान्। कसले भन्न सक्छ कुन सभ्यता कुनसित गाँसिएको छ। तर नागर सभ्यताको विकास र परिवर्तनमा यस्ता धान र चामलका कुरा कसैले वास्ता गर्दो रहेनछ। पैसा कमाउन पाए पुग्छ। हामी प्रविधि महासभ्यताको यात्रामा छौं। तर पनि यस महासभ्यताको पिँधमा मेरो त्यो जंगल यात्रा अझै आलै ताजै छ। म बाँचुन्जेल कुनै पनि प्रविधिले यसलाई विस्मृत गराउन सक्दैन। इमलिया जागिसकेको छ। त्यहाँ गाउँले घर अगाडि वा ओसार पोसारमा पात पत्कर झिझा दाउरा बटुलेर ठूलै मुढा जोतेर आगो तापिरहेछन्। गाउँलेहरूको जिउमा मैलो धुस्सा वा एकसरो बर्को छ वा त्यो पनि छैन। फाटेको मैलले कालो पल्टिएको स्यान्डो गन्जी छ र एउटा कच्छा। जिउमा ध्वाँसोको गन्ध छ। हामी पनि एकछिन त्यही घुस्रेर हात र जिउ सेक्छौं र अघि बढ्छौं। एकातिर ओसारोको ढिकीमा धान कुटेको जीवन्त स्वर पनि सुनिएको छ। आज सखारै धान कुटिएनछ होला। कुटेको धान निफनेको पट्यास पट्यास पनि सँगसँगै भोक जगाउने गरी आइरहेछ। गाउँ यस किसिमले जागेको छ कि माउ कुखुराका वरिपरि चल्लाहरू चिरबिराउँदै चारो टिपिरहेका छन् र चनाको माउ आमाको दायित्व निर्वाह गरे झैं क्वाट क्वाट गर्दै वरिपरि आसन्न आक्रमणको खतराबाट सन्तानलाई जोगाउन घाँटी ठाडो पार्दै यताउति टाउको घुमाएर हेरिरहेको छ। गाई गोरुहरू अझै फुकाएका छैनन्, तर स्कुल जानेहरू अलि सलबलाए जस्तो छ। डुल्न निस्केको मात्र थिएँ म। यसलाई छोटो यात्रा भनिदिँदा हुन्छ। मात्र यात्रा निर्वाहको यायावरी हुटहुटे। हामी भात खाने बेलासम्म लक्ष्मीपुर पुग्छौं होला, तर यात्रा अझै धेरै शेष छ भनेर दर्शन छाट्नुपर्ने बाटो विकट पनि छैन। घाम नलागे पनि उज्यालो मनक्के भइसकेको छ। टाढा कता हो फडानी कटानी भएका जंगलका शव ओसार्ने वाहन ढुक्रेको आवाज यहीँ पनि सुनिँदैछ। यात्रामा कुनै जलविहीन मरुभूमि, समुद्र, हिमाल, तीर्थ, गगनचुम्बी भवन, अट्टालिका, ऐतिहासिक स्थल यस्तो केही पनि आकर्षण थिएन, तर दुर्निवार आकर्षण थियो। जाडोको समय, यस भेगका खोला, वर्षाको पानी निथ्रेर सुस्त सुस्त बगिरहेका खोला। खोला पनि त्यस्ता ऐतिहासिक होइनन् जसका छेउमा सभ्यताहरू विकसित वा विनष्ट भएका होउन्। म सोच्दै हिँडिरहेछु। यो एउटा अज्ञात क्षेत्र जस्तो छ। नयाँ मुलुक भनिए पनि नयाँ खोज्न कोही पनि आउँदैन। डीडीटी छर्केर उन्मूलन अघि औलोको डर थियो। मान्छे काम ज्वरोले थला पर्थे र उपचारविहीन मर्थे। भाबर भनिने यो विपुल जंगलका धनी अचेल दिनहीन छन्। साल सिसौ र खयरको धनी यो सुनखानी ठहरियो। यसको धनीले पनि गर्यो र गरिबले पनि, विद्रोहीले पनि गर्यो र राज्यले पनि। यो अचेल टाट पल्टेको छ। टाट जुन जुवाको खालमा ओछ्याइन्छ र खाल उठेपछि टकटकाइन्छ, त्यो अर्थलाई यसले मूर्त गरेको छ। धन अर्कैले कुम्ल्याएका छन् र यहाँका आदिवासी थारू आदिकालभन्दा पनि झन तन्नम भएर बाँच्न बाध्य छन्। हामी फेरि जंगलभित्र छिर्छौं। जंगल अघिभन्दा बढी जागिसकेको छ, अघिभन्दा उज्यालो पनि भएको छ। भित्रभित्र जंगलले हामीलाई स्वीकार गर्दै गएको भान हुन्छ। बाटो गोरेटो छ। हामी गाडाका लिक छोडेर गोरेटो बाटो हिँडिरहेछौं। छोटकरी अमर यस जंगललाई आफ्नो घरको चोटाकोठा झैं चिन्छ, जान्छ पनि। जंगलले पनि उसलाई चिन्छ, आफ्नै सन्तान झैं। दक्षिण च्यापेर हामी हिँड्दैनौं, त्यो हाम्रो दिशा होइन। त्यहाँ अझ घना जंगल छ र दक्षिणतिर सिमानामा महाकाली नदी पनि बग्छ। अहिलेलाई मलाई जंगलकै बाटो रमाइलो लागिरहेको छ। यसभित्र जंगललाई भित्रभित्रै स्मृतिमा उतार्न पनि छ रिसा। अचेलको बेलौरी बजार नपुग्दासम्म। कथा यात्रा जंगलभित्रभित्रै, कथाकार भौपन्ते। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ जंगल सफारी, कथाकार किरण आचार्य। अबेला उठ्ने बेला बानीले सबै साथीहरू वाक्क दिक्क थिए मसँग। साथीहरू आमा बुबा एवं मेरी पत्नी समेत बेला बेलामा नरिसाउने होइनन्, तर मेरो बानीले भने सुध्रने नामै लिन्न थियो। नढाँटी भन्नुपर्दा म आफै आफ्नो बानीसँग आजित थिएँ। कतिपय महत्वपूर्ण कार्यहरू मैले समयमा पूर्ण गर्न सक्दिनथिएँ, न त महत्वपूर्ण बैठकमा समयमै पुग्न सक्थे। अड्डामा त केही पटक चेतावनी समेत पाएको थिएँ भने साथीहरूले अबेला आउनेमा मेरो नाम अग्रपन्थीमा राखेका थिए। विदेश गएका साथीहरूले लगभग सबै छुट्टीमा कहिले समुद्रको किनारामा त कहिले जंगलमा गएर कट्टु लगाएर लोभ लाग्दा फोटो फेसबुकमा हालेको देख्दा नेपाल बसेका हामी सबैलाई लोभ लाग्ने गर्थ्यो। अझ उनीहरूसँग केटी साथीहरू पनि कम लुगामा देख्दा मनै लोभिन्थ्यो। क्या स्वतन्त्र भएर एक अर्कालाई अँगाल्ने। आफ्नो त स्वास्नीलाई हेर्न पनि सबैका आँखा कान छलेर कोठाभित्र छिरेको बेलामा पार्नुपर्ने। उनीहरूसित तुलना गर्दा लाग्थ्यो क्या मस्ती जिन्दगी छ विदेशमा। आफू त उही मेथी चम्सुर, उही मुङको दाल। नेपालमा यो पुरानो दिक्क लाग्दोको चलन कहिल्यै फेरिने भएन। एक्लो छोरो हुनुको पीडाले मन धरधरी रुने गर्थ्यो। यसबाट म मात्र नभएर अरू साथीहरू पनि पीडित थिए। एक दिन हामी चिया पिरहेका बेला एउटा साथीले कुरा झिकिहाल्यो, हाम्रा विदेशीका साथीहरू कति रमाउँछन्, कति हाँसी खुसी छन्, हामी भने सधैँ उही अड्डा उही काम है। अड्डामा दिक्क भएर घर फर्कियो। शान्तिसित बसौँला भन्ने सोच्यो, तर घरमा झन् ठूलो दिगदारी पर्खिएर बसेको हुन्छ। कहिलेकाहीँ त कहाँ मर्न जाउँ जस्तो लाग्छ। उसको कुराले हामी सबैको मन छोयो। हाम्रो मन खिन्न पनि भयो। सबैको हालत समग्रमा यस्तै यस्तै थियो। सबै साथी आफ्नो दैनिकीबाट केही पर गएर रमाउने विचार गर्यौं। यसबारे छलफल गर्न लाग्यौं। कसैले वनभोज भने, कसैले तीर्थ त कसैले पहाड घुम्ने विचार राखे। मैले भने, हामी सधैँ नेताहरूले विकास गरेनन् भन्छौं, हामीले पनि हाम्रो तर्फबाट केही गरौँ न। सबैले ओठ लेप्राउँदै भने, होइन, के जादु गर्ने योजना छ र रवि तिम्रो? राज्य सत्ताले गर्न नसकेको कुन काम गर्ने विचार छ? हामी पनि थाहा पाउन हाम्रो नेता साथीको योजना। मैले भने, हामी हाम्रो बाँकेको आकर्षण बढाउँ। यहाँको राष्ट्रिय निकुञ्जमा पनि त अनेक बाघ एवं जनावर छन्। जंगली जनावर हेर्न अन्य जिल्लामा टाढा टाढा जानुभन्दा आफ्नो घर नजिकैको जंगलमा सफारी गर्ने सुरुवात हामी आफैबाट गरौँ। के थाहा हाम्रो यो पाइला सबैका लागि अनुकरणीय पो हुन्छ कि? सबै साथीहरू एकाएक उफ्रिएर खुसी भए। एउटाले भन्यो, भोलि शनिबार छ, भोलि नै जाउँ। शुभ कार्यमा किन ढिलो गर्ने? डुलौँ, घुमौँ अनि हेरौँ यसको प्रभाव कस्तो हुन्छ। अर्को साथीले भन्यो, विदेशको आनन्द यहीँ प्राप्त हुन्छ। सबैले भोलि नै जाने निर्णय गर्यौं। भोलिपल्ट सबै मेरो बानीले थर्कमान थिए। आज पनि मेरै कारण अबेला हुने निश्चय थियो। बिहान 6 बजे वीरेन्द्र चोकमा भेट्ने सल्लाह अनुसार सबैजना त्यहाँ गए। उनीहरू मलाई खोज्न यताउता हेर्दै थिए, तर त्यहाँ सबैभन्दा पहिले मलाई नै उपस्थित देखे। मलाई देख्ने बित्तिकै साथीहरू फेरि खुसीले उफ्रिएर भने, आजको साइत राम्रो हुने भयो। हामी सबै निकै उत्साहित भयौं। कोहलपुरसम्म आफ्नो गाडीमा गयौं। अघिल्लो दिन नै हाम्रो साथी मध्येको एकको साथी सेनाको हाकिम भएर त्यहाँ सरुवा भएको रहेछ। उनले हाम्रो योजनामा निकै खुसी भएर सहमति जनाए र हामीलाई सहयोग गर्न प्रतिबद्ध भए। करिब 6:30 बजेतिर हामी सेनाको क्याम्पमा पुग्यौं। त्यहाँ गएर देख्यौं हाकिम साहेबले सफारी गर्ने गाडी तयार पारिदिएका रहेछन्। 3वटा गाडी थिए। हाम्रा साथीहरूमध्ये कतिपयले त जंगल नजिकबाट देखेका पनि रहेनछन्।
बाघ देख्ने त कुरै छाडौं। त्यसो त हामी सबैले चिडियाघर, फोटो र टेलिभिजनमा त देखेका थियौं। यसरी प्राकृतिक रूपमा बाघकै बसोबासमा देख्ने कुरा त हुँदै भएन। गाडी चढ्न अघि सेनाका हाकिमले हामीलाई आफ्नो क्याम्पमा टन्न नास्ता खुवाए। मासुका अनेक परिकार थिए। हरिण र बनेलको मासु पनि थियो। सबैले पहिलो पटक चाख्यौं। जंगली जनावरको मासु यसरी कहिल्यै खाएका रहेनछौं हामीले। खाइन्छ भन्ने सोच पनि थिएन। कति स्वादिष्ट कति। सबैले अगाउन्जेल खायौं, किनभने जंगलमा खान पाउने कुरो भएन। त्यसपछि हाम्रो प्रतीक्षाको क्षण समाप्त भयो। बडो उत्साहका साथ सबैजना गाडीमा चढ्यौं। हाम्रो सुरक्षाका लागि अगाडि सेनाको गाडी, बीचमा हाम्रा तीनवटा गाडी र त्यसपछि अन्त्यमा फेरि सेनाको गाडी थियो। गाडी पनि विशेष थियो, बसको जस्तो सिट, तर पछाडिका सिट नढाकिएका, ताकि वनको वातावरण राम्ररी अवलोकन गर्न सकियोस्। वन प्रवेश गर्ने बित्तिकै शीतल बतासले हामीलाई स्वागत गर्न थाल्यो। गर्मीले आजित हामी तराईवासीका निम्ति जंगलबाट एकाएक आएको शीतल बतास साँच्चैकै अद्भुत आनन्ददायी थियो। गाडीको गति पनि खासै तीव्र थिएन। कतिपय साथीले आफ्ना सर्टको टाँक समेत खोलेर हावाको आनन्द लिए। यदाकदा हरिणहरूका झुण्ड देखा पर्थे त कतै बारसिंगे, कसैका भर्खरै टुसाउन सिङ लागेका। हामी आफ्ना मोबाइल फोन झिकेर फोटो खिचाउन लाग्यौं। हरिण नजिक गए भाग्ने हुनाले सेल्फी खिच्यौं। यसरी आफ्नो क्षेत्रमा मानव प्रवेश भएको देखेर उनीहरू पनि अचम्ममा परे होलान्, भागाभाग गरे। अलि पर पुगेपछि बाँदर देखिए। चालकले आफूसित प्रशस्त केरा लिएर गएका थिए। उनले जंगलमा फ्याँके। ती बाँदरहरूले आएर खोसाखोस गरेर खान लागे। यो दृश्य देखेर हामी खुब रमायौं, केही लज्जित पनि भयौं। जानकारी भएको भए हामीले पनि केही फलफूल ल्याइदिने थियौं। केरा खाइसकेपछि बाँदरहरू रुख रुखमा यो डालीदेखि ऊ डाली गर्दै हामीलाई आफ्नो कला प्रदर्शन गर्न लागे। त्यसपछि हाम्रो गाडी अगाडि बढ्यो। चालकले हामीलाई झाडीमा केही भएको इसारा गरे। हाम्रो आवाजले जंगली जनावर डराएर भाग्ने हुँदा सबैले बिस्तारै कुरा गर्थ्यौं। त्यसमा पनि जनावर देखिए त ख्यासाखुसुक कुरा गर्थ्यौं। हामीले यसो नुहेर हेर्यौं, त्यहाँ त मयूरका ताती पो रहेछन्। एउटा मयूर त आफ्नो प्वाख फैलाएर नाचिरहेको। यो दृश्यले हामी झनै रोमाञ्चित भयौं। अनेक प्रकारका साना ठूला वृक्षले र नौलो प्रकारको मोहक दृश्यले झन्झन आनन्दित तुल्याइरह्यो। हाम्रो गाडी आफ्नै गतिमा अगाडि बढ्दै गयो। अहिलेको दृश्यले भने हामीलाई केही चिन्तित बनायो। घना जंगलको बीचमा खाली खाली थियो। त्यो देखेर शिशिरले भन्यो, हेर, तस्करले सारा राष्ट्रिय निकुञ्ज मासे भन्थे, साँच्चै रहेछ। अर्को साथीले भन्यो, यही वन र बाघ संरक्षण गरे बापत विश्व वन्यजन्तु संरक्षण संस्थाले हाम्रो देशलाई वर्षेनी अर्बौं रुपैयाँ दिन्छ। तस्करहरूको यस्तो गतिविधि थाहा पाए के हुन्छ? अर्को साथीले थप्यो, पुराना रुख काटे पनि नयाँ बिरुवा रोप्नु नि, कति अपराधी हुन्, आफूले कमाए पुग्यो, राष्ट्रको के वास्ता। मैले भने, यी खाली ठाउँमा सालको रुख रोपेको भए पछि आखिर सबैलाई काम लाग्थ्यो। अर्कोले भन्यो, चन्दन काठको मूल्य त सुन जस्तो महँगो हुन्छ भन्छन्, त्यही चन्दन रोपे त हाम्रो देश कति धनी हुन्थ्यो होला। अर्को साथीले भन्यो, जडीबुटी लगाए पनि त त्यत्तिकै मूल्य पाइन्थ्यो नि। सरकार, तस्कर र कर्मचारीको आलोचना गर्दा गर्दै हामी कतिखेर वनको मध्यभागमा पुग्यौं थाहै भएन। एकाएक हाम्रो गाडीको पाङ्रा पञ्चर भयो। फुसुसु हावा निस्किएर गयो। हामी सबैले सोच्यौं कि अतिरिक्त पाङ्रा जोडे त भइगयो। चालकतिर हेऱ्यौं, उनी स्थिर थिए। सोध्यौं। उनले भने, मेरो गाडीमा मर्मत गर्ने औजार छैन। बिहान बिग्रिएको छ कि छैन भनेर जाँच गर्दा पछाडिको गाडीमा नै छोडिएछ। उनीहरू आउँदैछन्, त्यसपछि फेरौँला हजुर। अब पछाडि आइरहेको सेनाको अगाडि गाडीलाई कुर्ने बाहेक अरू केही उपाय भएन। हामी अघिका दुईटा गाडी अगाडि नै कुदिसकेका रहेछौं। पछाडि रहेको सेनाको गाडी खोइ के कामले अलि पछाडि पर्यो। के गर्ने के गर्ने भनेर हामी सोचिरहेका थियौं। एकजना साथीले भन्यो, यहाँ यत्तिकै बस्नुभन्दा तल ओर्लिएर नाचौं बरु, आखिर रमाउन आएका हौं यहाँ। त्यसमा सबैको सहमति भयो। हामी गाडीबाट ओर्लन लाग्यौं। तत्काल चालकले भन्यो, सर, हिजो मात्र चितवनमा भएको एउटा बाघले मान्छे खाने भएपछि यहाँ ल्याएर छोडेको छ। यो ठाउँ अलि खतरनाक छ, गाडीमै सुरक्षित बसौं। उसका कुराले हामी सबै डरायौं। ओहो, कहीँ त्यो बाघ आउने त होइन? हामी सबै त्रसित प्राय भयौं, तर आफूलाई निर्भीक देखाउन पनि पछि परेनौं। केही बेर कुर्यौं, तर पछाडिको गाडी आएन। हामीले रमाइलो गर्न भनेर रक्सी र बियरका बोतलहरू लगेका थियौं। साथीले भन्यो, साथी, जिन्दगीको भरोसा छैन, हामी मर्यौं भने यो रक्सी खेर जान्छ, त्यसैले अहिले नै खाइहालौं। हामी सबै एकैपटक हाँस्यौं। सबैको चित्त बुझ्यो। हाम्रो साथी शिशिरले आँखा झिम्क्याउँदै भन्यो, विदेशमा भएको भए सबैको एक एकवटी केटी साथी हुन्थे, यहाँ त के गर्नु र, स्वदेश पर्यो। सबैजना मरिमरि हाँस्यौं।
धेरै बेरपछि चुप लागेर बसेको सुधीरले भन्यो, हाम्रो सभ्यताको विशेषता नै सन्तुलन हो। हामी सबै एकपटक हाँस्यौं र भन्यौं, ए दार्शनिक साथी, यहाँ हामी रमाइलो गर्न आएका हौं क्या, दर्शन पढ्न होइन। सुधीर पनि हाँस्न लाग्यो। ओपनरले बोतल खोलेर सबैले खायौं। बडो आनन्द आयो। आज त घर परिवारदेखि पर कोही रोक्ने र टोक्ने पनि थिएन। सबै स्वतन्त्र, आनन्द नै आनन्द। यत्तिकैमा पर हात्तीको झुण्ड देखा पर्यो। म खुसी हुँदै कराएँ, आहा, हात्तीको झुण्ड। हामी सबैले भन्यौं, आज हात्ती नजिकैबाट देख्न पाइने भयो। सबैले फोटो खिच्न मोबाइल झिके, तर सेनाको चालक डराउन लाग्यो। उसले चेतावनी दिँदै भन्यो, यी जंगली हात्ती हुन् हजुर, यिनीहरूले त हाम्रो गाडीलाई सहजै ढालिदिन्छन् अनि मान्छेलाई कुल्चेर मार्छन्। बरु सके जति चाँडो यहाँ रहेको त्रिपालले आफू नजिकको कुनामा राम्ररी बाँध्नुहोस्। यसो गर्दा हात्तीले हामीलाई क्षति पुर्याउन केही बेर हुन सक्छ। त्यति बेरमा हाम्रो अर्को गाडी आउन सक्छ। हामी सबै डराउन लाग्यौं। डरले थरथरी काँप्दै चालकले भने जस्तै गर्यौं। चोक्टा खान गएका हामी झोलमा डुब्यौं। अब के गर्ने? गाडीबाट भागेर जाउँ, बाघले मार्ला भन्ने डर, गाडीमा बसौं भने पनि हात्तीले मार्ने निश्चित। सबैको होस हवास उड्यो। लगलगी काप्न लाग्यौं। सबैजना माता बागेश्वरीलाई पुकार्न लाग्यौं। कसैले आफ्ना कुलदेवता त कसैले पशुपतिनाथ। कोही रुन कराउन लागे। मैले सेनाका प्रमुखलाई फोन गर्ने प्रयास गरे। जंगलमा नेटवर्कले समाते पो। चालकले पनि अनेक प्रयास गर्यो, तर खोइ किन उसकोबाट पनि लागेन। हामीले एकपटक अवस्था बुझ्न पाल थोरै उठाएर च्याएर हेरौं। हात्तीहरू लमक लमक गरेर हामीतिरै सोझिरहेका थिए। अब भने सबै रुन लाग्यौं। गणेश भगवानको शिर हात्तीको जस्तो भएकाले कतिले भगवान गणेशको प्रार्थना गर्यौं, तर यी त जंगली जनावर थिए। हात्तीहरू हाम्रो नजिक थिए भने हामी कालको नजिक भइरहेका थियौं। हात्तीहरू प्रसन्न मुद्रामा थिए भने हामी आतंकित अवस्थामा। उनीहरू विजेता, हामी पराजित राज्यका नागरिक। मुटुका धड्कन बढे। अब के गर्ने? कुनै उपाय छैन। डराएर हामी सबै एक अर्कासित टाँसिएर बस्यौं। सोच्यौं, मरे पनि सँगै मरौला। त्यतिकैमा हात्तीहरू दौडादौड पो गर्न लागे। हामी झन आत्तियौं, काल दौडिएको जस्तो लागेर। यतिकैमा देख्यौं, हात्तीहरूको पछि त मान्छे खाने बाघ पो आएको रहेछ। अब त झन बर्बाद भयो। दुईजना साथी बेहोस भए। मेरो पनि हालत झन बिग्रियो। होसमा भएकाले आँखा चिम्लिने बाहेक कुनै उपाय भएन। यतिकैमा हाम्रो पालमा केही हलचल भए जस्तो लाग्यो। कसैले पाल एकाएक झ्वाट्ट तान्यो। बिस्तारै आँखा उठाएर हेरे, बाघले पो झम्टन लागेको। मेरो मुखबाट एकाएक आवाज आयो, मार्यो। यतिकैमा मेरो हातमा रहेको रक्सी बोतलको तल्लो भाग फुटाए। जसै बाघ मतिर झम्टियो, उसले बाघको मुखमा फुटेको बोतल कोचिदिए। डरले आँखा चिम्लिए अनि आफ्नो मृत्यु कुरेर बसे। एकछिन बित्यो, बाघले केही गरेन। अलि बेर भयो, तैपनि झम्टिएन। खोइ किन? बाघको आवाज केही पर भयो जस्तो लाग्यो। निश्चित गर्नलाई बिस्तारै आँखा खोलेर हेरे, बाघ त्यहाँ थिएन। त्यो त कराउँदै दौडिरहेको थियो। एकाएक एउटा गोलीको आवाज आयो। गाडीमा मृत्यु कुरेर बसिरहेका हामीले कुनै मानव स्वर सुन्यौं। सरहरू नआत्तिनुहोस्, हामीले बाघ मार्यौं। हामीले शान्तिको श्वास फेर्यौं। गाडी बनाएर चालकले दौडायो। अलि पर सुरक्षित स्थानमा पुगेपछि मेरो मोबाइलको घन्टी बज्यो। उठाए, साथीको रहेछ। उसले गुनासो गर्दै थियो, हेर बेमानहरू, आफू आफू मात्र जंगल सफारीमा गएका, भनेको भए हामी पनि त जान्थ्यौं नि। सुधीरको पनि फोनको घन्टी बज्यो। उसले पनि उठायो। उसको विदेशी साथी अंग्रेजीमा भन्दै थियो, हामीलाई पनि जंगल सफारी गराउन है। कथा जंगल सफारी, कथाकार किरण आचार्य। तपाईलाई के कस्तो लाग्यो? लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, हेरे दुईटा नहेरे एउटा के हो? यस प्रश्नको उत्तर रहेको छ ऐना। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, खुट्टा छन् वरिपरि, बस्ने बेला थुचुक्क, हिँड्दा चाहिँ भुइँचडी के हो? प्रश्न एकपटक फेरि, खुट्टा छन् वरिपरि, बस्ने बेला थुचुक्क, हिँड्दा चाहिँ भुइँचडी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, मिठो कथा सर, हजुरको दिन शुभ रहोस् भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। त्यसैगरी केदार सोडारीज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी विशाल दलामी भ्लगज्यू लेख्नुहुन्छ, आजको कथा पनि दामी छ दाजु, सुन्दर कथा अनि राम्रो भोइस दाजु, अनि सुनिरहँ जस्तो लाग्छ दाजु हजुर कथा, लभ you दाजु, बिग फ्यान अफ you दाजु भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी, आजका कथाहरू एकदमै उत्कृष्ट छन्, मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ। धन्यवाद। संगीता राईज्यू लेख्नुहुन्छ, नमस्ते हजुर, राम्रो लाग्यो कथा हजुर भन्नुहुन्छ। धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू एकदमै मन पर्यो हामीलाई नै। हस्, हामीले पहिले झैँ सरले रोचक जानकारी पनि भनिदिनु भएदेखि आभारी हुने थियौँ हामी सब श्रेष्ठ परिवारजन नै भन्नुहुन्छ। मैले आजको भिडियोमा रोचक जानकारी पनि पस्किएको छु, यसलाई निरन्तरता दिने प्रयास गर्नेछु। प्रकाश कुमार दर्लामीज्यू लेख्नुहुन्छ, मिठो। त्यसैगरी शिरीष जङ राणाज्यू लेख्नुहुन्छ, नाइस। उमेश तिमिल्सिनाज्यू लेख्नुहुन्छ, सर एकदमै राम्रो कथा, सकिन्छ भने सर 40 मिनेट भन्दा माथिको भिडियो बनाउनु न है भन्नुहुन्छ। म प्रयास गर्नेछु। युजर एनवाईज्यू लेख्नुहुन्छ, शुभकामना। कालीश्रीज्यू लेख्नुहुन्छ, very very nice dear sir. त्यसैगरी पब्जी लभरज्यू लेख्नुहुन्छ, नाइस दाई, हजुरको कथा नसुनी त निन्द्रा नि लाग्दैन भन्नुहुन्छ। धन्यवाद। ब्लकर ब्रो विशाल घतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई भन्नुहुन्छ। त्यसैगरी मन कपाल पाठकज्यूले पनि कमेन्ट गर्नुभएको छ। युजर पिटीज्यू लेख्नुहुन्छ, सर म तपाईँको स्टोरीहरू धेरै मनपर्छ, साथै तपाईँले सोधेको गाउँ खाने कथाहरू पनि धेरै मनपर्छ भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी रिसत राईज्यू लेख्नुहुन्छ, फ्रम दार्जिलिङ। त्यसैगरी कुलुङ किराँतीज्यू लेख्नुहुन्छ, अब सङ्घर्षको कथा पनि सुन्नु पाए हुने दादा भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसैगरी युनिक म्युजिकज्यू लेख्नुहुन्छ, स्याड भिडियो चाहियो भन्नुहुन्छ। र गुरुङ एलएक्सएमज्यू लेख्नुहुन्छ, ऐना। ऐना सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला र एक लाइक पनि गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।